आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र आज हामीले यस मिथिला नेपालद्वारा सञ्चालित न्युज एनालाइसिस 2020 मार्फत यहाँहरूसँग पुनः भेट भएका छौँ र आज यस्तो व्यक्तित्व यहाँहरूको माझ लिएर हामी उपस्थित भएका छौँ र उक्त व्यक्तित्वले पक्कै पनि यो नेपालको अहिलेको परिस्थिति र नेपालको अर्थतन्त्रको क्षेत्र कसरी अगाडि बढिरहेको छ र त्यसको बारेमा उहाँले पक्कै पनि यहाँहरूलाई केही न केही एउटा नयाँपन प्रदान गरिदिनुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास लागेर उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ र हाम्रो निमन्त्रणालाई उहाँले स्वीकारिदिनु भएकोमा उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामी भन्ने गर्छौँ, मिथिला नेपाल टेलिभिजन सबैको लागि र सधैँको लागि हो र फेरि पनि जोड्ने गर्छौँ हामीले मिथिला नेपाल टेलिभिजनलाई। यो हिमालको पनि हो, उत्तर हिमालको पनि हो, दक्षिण तराईको पनि, पूर्व मेचीको पनि हो र पश्चिम महाकालीको पनि हो र यो सबैको साझा थलो हो। र यति मात्रै होइन, र अझै पनि हामीले भन्ने गर्छौँ, मिथिला र नेपाललाई जोड्ने मिथिला नेपाल टेलिभिजन, मिथिला बिनाको नेपाल हामीले कल्पना गर्न सक्दैनौँ र यो मिथिला नेपाल टेलिभिजनले मिथिला र नेपाललाई जहिले पनि अछौड राख्नेछ र सधैँ यसको लागि निरन्तर प्रयत्न गर्नेछ भन्ने हाम्रो यहाँहरूलाई आग्रह पनि छ। र यसरी नै नेपालको कल्चर र मिथिलाको कल्चर जुन खालको छ त्यो संस्कृतिलाई घुलाउने काम पनि यस मिथिला नेपाल टेलिभिजनले गर्छ भन्ने कुरा मैले यहाँहरूलाई राखेँ। र अब मैले आजको व्यक्तित्व हुनुहुन्छ, यस्तो व्यक्तित्व यहाँहरूसँग आउँदै हुनुहुन्छ र उहाँ हुनुहुन्छ अर्थ विश्लेषक। मैले उहाँलाई अर्थ विश्लेषक मैले मात्रै भन्ने होइन, यो मुलुकले उहाँलाई अर्थ विश्लेषकको एउटा पक्कै पनि त्यस्तो जिम्मेवार व्यक्तित्वको रूपमा हेरेको छ, नम्बर 1। नम्बर 2, उहाँ पूर्व गभर्नर पनि हुनुहुन्थ्यो र त्यस्तै गरेर पूर्व योजना आयोगको उपाध्यक्ष पनि भइसकेको व्यक्तित्व यहाँहरूको माझ मैले लिएर आएको छु। र अब मैले उहाँलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु र दिपेन्द्र सरलाई मैले यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। सर
हस्, धन्यवाद थापाजी।
धन्यवाद सर, यहाँले यहाँ आइदिनु भयो, हामीलाई धेरै गर्व पनि लागेको छ। अब म सिधै यहाँसँग जिज्ञासा लिएर आउँदैछु र अब मेरो पहिलो जिज्ञासा छ, यहाँ एउटा विद्वत्व वर्ग र अत्यन्तै सिनियर व्यक्तित्व भएको हुनाले अहिलेको लकडाउन जुन आज 63औं दिनमा चाहिँ लकडाउन गएको छ, यसलाई कसरी प्रयोग गर्नु भएको छ र आम जनतालाई लकडाउन कसरी उपलब्धिमूलक बनाउन सकिन्छ, यसको बारेमा पनि छोटोमा राखिदिनुहुन्छ कि सर?
म चाहिँ बन्दाबन्दीलाई पुरै सरकारको स्पिरिट अनुसार नै कोठामा घेराभित्र बस्ने अनि आफ्नो घरको परिसरभन्दा बाहिरतिर सितिबिति ननिस्किने। अति आवश्यक के भने दुध लिन जानुपर्ने हुन्छ र पत्रिका किन्न जानुपर्ने हुन्छ। मेरो युजुअल्ली त्यो दुईटादेखि हुँदैन थियो, तर आज तपाईँ जस्तै अर्को सञ्चारको माध्यमले पनि निमन्त्रणा गरे हुनाले पेप्सी कोलामा पुगेर फर्केका थिएँ है। अनि फर्किसिद्ध्याएपछि फेरि अर्को मिडियाले जुम मार्फत एउटा कार्यक्रम लाइभ गर्नु पर्यो भन्ने भएको हुनाले त्यो सकिसिद्ध्याएपछि तपाईँलाई एउटा आशंका के रह्यो भने मलाई 4 बजेको समय दिए यो मान्छेले त बेइमान गर्ने हो कि, तपाईँलाई एकछिन पसिना पनि निस्क्यो। तर त्यो सबै क्यालकुलेसन गरेर म बसिरहेको थिएँ र तपाईँको निम्तो अनुसार आज म यसमा छु। र अब अरू व्यक्तिको कुरा गर्ने हो भनेदेखि धेरै मान्छे अत्तालिएको परिस्थितिमा छ। विगतमा जुन किसिमले जीवन पद्धति चलिरहेको थियो त्योभन्दा फरक पर्न गएको हुनाले त्यसमा अभ्यस्त हुनलाई निकै गाह्रो गाह्रो हम्मे परिरहेको परिस्थिति छ। र अरू मुलुकहरूमा या अब त धेरै भयो, त्यसो भएको हुनाले यो बन्दाबन्दीलाई घटाउनु पर्यो, एउटा निश्चित उसबाट चाहिँ अर्थतन्त्रलाई पनि चलायमान गर्नको लागि सुरु गर्नु पर्यो भन्ने किसिमबाट गएको हुनाले त्यस्ता चर्चा परिचर्चाहरू पनि आउने त गर्छन्। आए तापनि अब हाम्रो यो स्वास्थ्य सम्बन्धी क्षेत्रको जोखिम जुन चाहिँ छ नि यसै हुन्छ भन्ने कुराको निश्चितताको अभावमा मान्छेहरू डराइराखेको परिस्थिति पनि छ। अब कोरोना भाइरस सामान्यतया के भने यसबाट देखिने सिम्टम्सहरू नआएर पनि त्यो चाहिँ रोग रहन सक्छ भन्ने कुरा आइसिदिएपछि त यसबाट को उन्मुक्त छ को छैन भन्ने कुरै थाहा नहुने भयो। त्यस कारणले अब त्यो सुनिश्चित गर्नको निमित्त वातावरण बन्नुपर्छ र अब चाहिँ सामान्य प्रक्रियामा जानको निमित्त नि अनुशासित हुँदै सामान्य रूपमा प्रक्रियामा जानको निमित्त उपायहरू पनि सोच्नुपर्छ भन्ने लागेको छ मित्र।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँले भन्नु पनि भयो, हामीले त त्यसरी शङ्का चाहिँ गरेका थिएनौँ, किनकि एउटा यस्तो व्यक्तित्वलाई हामीले यहाँले दिएको समयमा हामीले पर्खेका मात्रै थियौँ, त्यही पनि यहाँ शङ्का गर्नुभयो कि तपाईँहरूले भन्ने खालको जुन यहाँले एउटा जिज्ञासा राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। कम्तीमा पनि यहाँ जस्तो व्यक्तित्व बोलिसकेपछि फरक पर्दैन भन्ने हामीले चाहिँ नि त्यसरी त्यो विश्वास लिएका थियौँ। धन्यवाद सर यहाँलाई। अब फेरि मैले त्यहीसँग सम्बन्धित विशेष गरेर अहिले नेपालमा यो कोरोना भाइरस संक्रमण अलिकति बढेको छ, अब किन यो वृद्धिमा कारण के होला, अथवा सरकारको निगरानी नपुगेको हो कि कमजोरी कहाँनिर भएको छ, अथवा यो परीक्षणको संख्या बढाएको कारणले देखिएको हो कि, यसको बारेमा यहाँले कसरी गर्नु भएको छ, आम जनतामा यसको बारेमा के कुरा राख्न चाहनुहुन्छ एउटा, र सरकारलाई विशेष गरेर यहाँ जस्तो व्यक्तित्वले, किनभने यहाँले बोल्दाखेरिमा पनि यहाँको बोलीको सर्वत्र कदर हुन्छ, त्यस कारणले सरकारलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ, हामीले यो आग्रह गर्यौं यहाँलाई।
ठिक छ थापाजी, अब यो कोरोनाबाट चाहिँ प्रभावित भएका हामी नेपाली मात्रै होइनौँ, अन्तर्राष्ट्रिय क्षेत्रमा नि वास्तवमा त्यस्तो भएको छ र अरू मुलुकको तुलनामा त्यसको प्रभाव चाहिँ कम छ भनेर हामी अलि विश्वस्त भयौँ। पहिला सुरु सुरुमा केही पनि हुँदैन, त्यस कारणले हामीले प्रिकसन लिनु पर्दैन भन्ने किसिमको एउटा प्रभाव चाहिँ जुन देखियो नि, त्यसले गर्दाखेरि अलिकति ढिलासुस्ती चाहिँ भएकै हो। तर पनि अहिले जुन सङ्ख्यात्मक रूपले परिमाणात्मक रूपले जुन बढी आएको देखिराखिया छ, आजै मात्रै भनौँ न हिजोसम्म 3 जनाको शहादत भन्ने कुरा आएको थियो, आज एउटा बढेर 4 जना भएको छ भन्ने पनि आएको छ। यो सङ्ख्या बढ्नुमा मलाई के लागिरहेछ भने यो परीक्षण गर्ने कुरामा व्यापकता लिएर आएको छौँ हामीले, बाहिर बाहिरतिर पनि परीक्षण गर्ने देखिएको हुनाले अब त्यसबाट पत्ता लाग्ने क्रममा जाँदाखेरि यो परिमाणात्मक रूपले बढेर गएको देखिया छ। अहिले पनि मैले यहाँलाई निवेदन गरेँ, म स्वस्थ छु भनेर बसेर मात्रै पनि हुँदो रहेछ, मलाई हाछ्यौँ आएको छैन भन्ने कुराले मात्रै फरक पार्दो रहन्छ, मलाई खोकी लागेको छैन, मलाई ज्वरो आएको छैन, त्यो मात्रै कोभिडबाट म बचेको छु भन्ने कुरा रहन्छ। हाम्रो त भित्रै शरीरमा पनि कहीँ न कहीँ रहेको हुन सक्दो रहेछ, त्यो सक्रिय छ कि छैन भन्ने मात्रै कुरो रहेछ। त्यसो भएको हुनाले अब सरकारलाई मेरो आफ्नो भनाइ के छ भन्नुहुन्छ भनेदेखि हामी अहिले यस्तो मनोवैज्ञानिक किसिमको त्रासमा बाँचिराखेका छौँ कि म नै टेस्ट गर्न गएँ भनेदेखि मलाई कोरोना छ कि, अनि मेरो परिवारका सदस्यहरूमध्ये कसैलाई छ कि, मेरो कम्युनिटीमा छ कि, हैन। अब हुन त सामाजिक दूरी कायम गरेर बसिराखेको अवस्था हो, तैपनि यदा कदा 2-3 फिटको नजिकबाट पनि मान्छेहरूसँग बोलचाली गर्ने यताउता गर्नुपर्ने भएको हुनाले कतै त्यसबाट प्रभावित हुने हो कि। सेनिटाइजेसन भनेको छ, अनि जुन ढङ्गले चाहिँ सेनिटाइजेसनको प्रयोग गर्नुपर्छ, अनि लाएर बाहिरतिर जाँदाखेरि लगाएका कपडाहरू फालेर अर्को लगाऊ, सकिन्छ भने नुहाऊ, हात मिची मिची धोऊ। अब यी सबै कुराहरू त के हो भने सैद्धान्तिक कुरा मात्रै हुन् मित्र। मलाई लाग्छ मेरो घरमा खानेपानीले राखिदिएको धाराबाट पानी नआएको 7 वर्ष भएको छ। मैले बिल आउने गर्छ तर त्यसको चाहिँ जरिवाना सहित पैसा पनि तिर्ने नै गर्छु भनौँ न। र यसभन्दा अगाडि त अलिकति झोकै चल्यो, तपाईँहरूको जरिवाना तिर्नुभन्दा बरु तपाईँहरूलाई तलब भत्ता खानलाई अलिअलि सहयोग पुगोस् भनेर पेस्की दिएर लिएर आएको थिएँ है। तर त्यो रकम पनि अब सकिसकेका हुनाले कति जरिवाना तिर्नुपर्ने भन्ने छैन। यो परिस्थितिमा मिची मिची हात धुनुहोस्, बाहिरबाट फर्केर आएपछि तपाईँले के अरे नुहाउनुहोस्, यी सबै कुरा त कल्पना जस्तै भएका छन्। तैपनि सकेसम्म कसरी बस्ने भन्ने दिशामा चाहिँ हामी सबै आफूले प्राप्त गर्न सकेको भौतिक उपलब्धि सुविधाहरू जे जे छ नि त्यसैभित्र रहेर बाँच्नुपर्छ भन्दै सरकारलाई के भने अब बजेटमा सबै नेपालीलाई एकचोटि चाहिँ परीक्षणको मौका दिइनेछ भन्ने हुन सक्यो भने कमसेकम मलाई रहन्छ भनेर म ढुक्क भएर मेरो आफ्नो काम व्यवसायमा जान सक्छु। मलाई कोरोनाको केही प्रभाव रहेछ भने क्वारेन्टाइनमा गएर बस्ने हो कि होइन, त्यसबाट एकलवास भन्छौँ नि, त्यस्तोबाट होइन भनेदेखि उपचारको लागि पनि अनि थप प्रयासहरू हुन सक्ने भएको हुनाले सबै नेपालीले एकचोटि चाहिँ परीक्षण गर्ने मौका चाहिँ यसपटकको बजेटले दियोस् भन्ने मेरो चाहिँ आग्रह हो मित्र।
यहाँलाई धेरै धेरै धन्यवाद। अत्यन्तै मार्मिक र सटिक यहाँले एउटा सबैलाई मर्मस्पर्शी हुने खालको भनाइराख्नु भएको छ। खाने पनि संस्थान छ तर धारामा पानी आउँदैन र सरकारले मिची मिची हात धुनुपर्छ सबैले भनेर चाहिँ नि भन्नुहुन्छ, सरकारले भन्छ, तर पानी बिनाको धारोमा कसरी मिची मिची हात धुने, यथार्थ यो हो जुन एउटा लाक्षणिक यहाँले चाहिँ नि अभिव्यक्त दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। र सरकारले पनि यो कुरा बुझ्नुपर्छ, जबकि यस्तो व्यक्तित्वले केही न केही महसुस गरेकै कारणले यस्ता कुराहरू अभिव्यक्त गर्नुभएको हो र आम जनसमुदायलाई हामी यो कुरा जानकारी गराउन चाहन्छौँ र सरकारलाई कम्तीमा पनि सकेसम्मका सुविधाहरूको लागि वातावरण बनोस्, यो हाम्रो मिथिला नेपाल टेलिभिजनको सरकारलाई पनि हाम्रो चाहिँ नि एउटा आह्वान पनि हो। अब म फेरि जोडिँदैछु पूर्व अर्थ विश्लेषक दिपेन्द्र बहादुर क्षेत्री सरसँग र अब विशेष गरेर उहाँकै क्षेत्र जुन नेपालको एउटा अर्थतन्त्रको क्षेत्रमा साह्रै परिचित व्यक्तित्वभित्र पर्नुहुन्छ दिपेन्द्र बहादुर क्षेत्री सर, र अब उहाँकै क्षेत्रमा म प्रवेश गरेँ र अब मैले सरलाई मेरो जिज्ञासा केमा रह्यो भने विशेष गरेर विगतको सरकारको जुन बजेट तथा नीति कार्यक्रमलाई को यहाँले सबल पक्ष के के सबल पक्ष रहे र के के दुर्बल पक्षहरू रहे, कमसल पक्षहरू रहे र त्यो पूर्व पहिला एक वर्ष अगाडिको बजेटको कार्यान्वयनमा कहाँ कहाँ त्रुटि रहे हो, यो तीनवटा कुराहरूलाई यहाँले पक्कै पनि सूक्ष्म तरिकाले हेर्नु भएको होला। आम जनतामा मिथिला नेपाल टेलिभिजन मार्फत राखिदिनुहोस् न सर।
गएको आर्थिक वर्षको, यो चालु आर्थिक वर्षको भनौँ बजेटमा 15 खर्ब चान्चुन चाहिँ खर्च गर्ने प्रस्ताव गरियो है। त्यसमध्येमा झन्डै झन्डै 2/3 जस्तो चालु खर्च, तलब भत्ता, अनुदान, दान यस्तोमा र पुँजीगत खर्च 1/3 जस्तो, 1/3 भन्दा अलिकति बढी थियो। र परम्परागत रूपले नै हाम्रो के छ भने चालु खर्च चाहिँ 100% नै हुने र पुँजीगत खर्च भनेको विकास निर्माणको लागि लगानी गर्ने, त्यो लगानीबाट मुलुकले प्रतिफल पनि पाउँछ भन्ने हो र यो चाहिँ अलि महत्त्वको विषय पनि हो। त्यो हुँदाहुँदै पनि 6 महिनामा आइसिदिएपछि र त्यो 15 खर्ब रुपियाँले हामीले चाहिँ 8.5% आर्थिक वृद्धि गर्छौँ भन्ने घोषणा चाहिँ बजेटमा भएको थियो। त्यति बेलै पनि शङ्का त मानिया थियो, हामीले भन्यौँ पनि, तर के भने सरकार आत्मविश्वासका साथ त्यसरी आउँछ भने उनीहरूसँग चाहिँ हिडन कुनै किसिमको रणनीति पो छ कि होइन भनेर हामीले त्यसलाई चाहिँ स्वीकार पनि गरेका थियौँ भनौँ कि। तर 6 महिनामा आइसिदिएपछि त्यो बजेटलाई घटाएर 13 खर्बमा ल्याइयो अनि राजस्व पनि 11 खर्ब समथिङबाट चाहिँ घटाएर 9 खर्ब चान्चुनतिर लिएर आइयो। राजस्व पनि उठ्न सक्दैन भन्ने भएपछि 6 महिनामा घटाइयो र अनि कुल बजेट पनि घटाएर 13 खर्बमा ल्याइसिदिएपछि पनि यो पशुपतिनाथले नै कल्याण गर्छन् भनेरै होला, आर्थिक वृद्धि 8.5% चाहिँ हामी गर्छौँ भन्ने अठोट चाहिँ फेरि सरकारले पेश गर्यो। अब सरकारलाई चाहिँ हाम्रो कुल गार्हस्थ उत्पादन भत्त बढ्न भत्त घट्नको निमित्त प्रकृतिको ठुलो योगदान छ। किनभने समयमा वर्षा भइदियो भनेदेखि धान र अरू अन्नबालीहरूको उत्पादन बढ्छ, त्यो बढिदिएपछि हाम्रो कुल गार्हस्थ उत्पादन चाहिँ माथि जान्छ क्या हत्त नै। भने जस्तै अब यसपटक चाहिँ के भयो भने 8.5% आर्थिक वृद्धि हुन्छ भन्ने दावा गर्दा गर्दै 2-3 महिना अगाडि चाहिँ यो कोरोना भाइरसबाट हामी पनि प्रभावित भएका छौँ, त्यसो भएको हुनाले भनेर बन्दाबन्दीको जुन कार्यक्रम ल्याइयो नि, र हुन पनि सबै आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा यसको नकारात्मक प्रभाव चाहिँ परेको छ। र अब सरकारले 3% त हामीले गर्न सक्छौँ होला भनेको छ। त्यो पनि के को उसमा टेको लाएर गरिराखेको हो भने विश्व ब्याङ्कले 1 देखि 2.84% को बिचमा आर्थिक वृद्धि हुन सक्छ भन्ने हुनाले 2.84लाई त राउन्ड अफ गर्नुभयो भने 3 त भन्न सकिने भयो नि। अनि यसरी चाहिँ सरकार अगाडि बढिराखेको हो। र अनि यसमा हामीले मुलुकलाई चाहिँ खर्च ऊ चाहिँ पर्ने नोक्सानको आकलन गर्दा 3 देखि 4 खर्बको बिचमा चाहिँ हामीलाई नोक्सान पर्छ होला भनेका छन् है। यो पनि विश्वास गर्न अलिक गाह्रो किन पर्यो भन्नुहुन्छ भने गण्डकी प्रदेश है ले मात्रै झन्डै झन्डै 39 अर्ब रुपियाँ बराबरको यो कोभिड-19 को कारणले गर्दाखेरि यो प्रदेशलाई नोक्सानी परेको छ भनेर लिएर आएको छ। हाम्रो त 7वटा प्रदेश छन् अनि आर्थिक क्षेत्रमा कुल गार्हस्थ उत्पादनमा बढी योगदान दिने यो बागमती प्रदेश हो। बागमती प्रदेशले अहिलेसम्म त्यस्तो किसिमको आकलन चाहिँ ल्याइसकेका छैन र अरू 5वटा पनि बाँकी छन्। त्यो सबैको कुरा गर्दाखेरि त 3 खर्बले मात्रै धान्दैन कि भन्ने चाहिँ अनुमान चाहिँ गरिरहेको छ। यद्यपि सरकारले चाहिँ अध्ययन गरिराखेका छौँ भनेको छ होइन। त्यो अध्ययनको पनि अरू रिपोर्टहरू जस्तो सार्वजनिक खर्च पुनरावलोकन को एउटा समिति बनाइयो, त्यसले रिपोर्ट पनि दियो, तर 1 वर्ष भइसक्यो त्यो रिपोर्टमा के छ भन्ने कुरा आउँदैन। तर बाहिरतिर समाजमा चाहिँ चुई छिरी ए त्यो रिपोर्टमा यस्तो छ अरे, सरकारले त्यो अनुसार गइदियो भने पनि मितव्ययिता कायम गर्न सक्छ अरे। अनि सरकार के भन्छ भने हामीले त्यही अनुसार कदमहरू चालेका छौँ भन्छ, तर रिपोर्टमा के छ थाहा छैन। हो यस्तै त्यो अध्ययन पनि हुँदाहुँदै र अर्को चाहिँ वाइड बडीमा भ्रष्टाचारको कुरा आइसिदिएपछि छानबिन गर्नु पर्यो भन्ने कुरा आयो। अनि सम्माननीय प्रधानमन्त्रीज्यूले एकजना पूर्व न्यायाधीशज्यूलाई नियुक्त पनि गरे जस्तो गर्नुभयो, तर उहाँले नियुक्ति पत्र नपाइकन त्यो कमिटी हो कि छानबिन समिति हो कि के हो त्यसले चाहिँ कामै नगरेको परिस्थिति पनि छ। त्यसैले सरकारले गरिराख्ने त्यो अध्ययन नि यस्तो अवस्थामा नआओस्, हामी क्रिटिकल घडीमा भएको हुनाले यथार्थ किसिमको तथ्य आइदियो भने त्यसलाई सबैले सेयर गरेर कस कसले कति कति जिम्मा लिनुपर्ने हो र जिम्मेवारी लिनलाई पनि सजिलो हुन्थ्यो भन्ने चाहिँ विचार चाहिँ मेरो हो।
धन्यवाद सर। अब मैले फेरि एउटा यसैसँग सम्बन्धित एउटा जिज्ञासा मैले यहाँसँग प्रस्तुत गरेँ। त्यो जिज्ञासा के रह्यो भने जस्तै बजेटको शीर्षक दुईवटा, साधारण र विकास। जुन साधारण खर्च त तलब सलब भयो, सबैले खाइहाल्ने भए, त्यो सकिने नै भयो, पुराका पुरा खर्च हुन्छ। अब कुरो रह्यो विकास बजेटको। विकास बजेटमा पनि यहाँले भनिसक्नुभयो 2/3 चाहिँ नि लगभग साधारणमै जान्छ र 1/3 त विकास बजेटमा हो। त्यो 1/3 पनि अहिलेसम्मको अवस्था हेर्ने हो भने सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाको अघिल्लो दिनसम्मको रिपोर्टलाई हेर्ने हो भने विशेष गरेर जम्मा जम्मी 25.35% चाहिँ नि खर्च भएको अवस्था थियो विकास बजेटबाट। र यहाँ समय चाहिँ नि 69-70% समय चाहिँ नि बितिसकेको अवस्था थियो। भनेपछि यो विकास बजेट खर्चै नभइकन अनि विकास चाहिँ नि जुन यो वृद्धि दर 8% चाहिँ नि कायम कसरी हुने र यो विकास बजेट खर्च नहुनुको मुख्य कारण चाहिँ नि के हो? यो चाहिँ नि राजनीतिक नेता र कर्मचारी बीचको तालमेल अभावको कारणले, एउटाले अर्कोलाई सहयोग नगरेको कारणले यस्तो हुने हो कि के हो? यसको बारेमा पनि अलिकति एउटा अत्यन्तै अनुभवी व्यक्तित्व भएको हुनाले यसको बारेमा पनि अलिकति राखिदिनुहोस् न सर।
हामी चाहिँ अति धेरै अति विश्वास लिने व्यक्तिहरू परेछौँ। तपाईँले पुँजीगत खर्च, विकास खर्च र आर्थिक विकाससँगको सम्बन्धको विषयमा केही कुरा राख्नुभयो नि। अब यदि मेरो सम्झना चाहिँ गलत होइन भने एकचोटि माननीय अर्थमन्त्रीज्यू विराटनगर जाने बेलामा के के सन्दर्भमा बोल्ने बेलामा विकास खर्चसँग हाम्रो आर्थिक विकासको केही सम्बन्धै छैन भनिदिनु भयो। अनि त्यति बेला मलाई के लाग्यो भने उहाँले मौद्रिक नीतिमा PhD गर्नुभएको थियो। अब विकास सम्बन्धी अर्थतन्त्रमा पनि अर्को PhD गर्नको लागि विषय पाउनु भएको छ भनेको थिएँ मैले है। अब हुन पनि हो, 15 खर्बको बजेट हुँदाखेरि पनि 8.5% आर्थिक वृद्धि, त्यसलाई घटाएर 2-2 खर्ब घटाएर 13 खर्ब ल्याउँदा पनि त्यही हुन्छ भने त पशुपतिनाथले त हामीलाई कल्याण गर्ने नै रहेछन् नि त भन्नुपर्ने भयो नि। त्यसलाई हामीले जाने बुझेका मान्छेहरूले राम्रो काम गर्छन् भनेर जुन विश्वास गरेका छौँ त्यो विश्वासले उहाँलाई पनि अरू अधिक विश्वास, आत्मविश्वास भन्छन् नि, त्यस्तो भएको कारणले पनि यस्तो हुन गएको हो कि जस्तो लाग्छ। विगतमा पनि पुँजीगत खर्च त्यति साह्रो हुने विगत छैन। यसका कारणहरू के छन् भन्नुहुन्छ भनेदेखि त्यो पैसा पठाउनलाई पहिला सुरुमा माथिबाट ढिला गर्ने, अनि गई सिद्ध्याएपछि जसले त्यसलाई परिचालन गर्नुपर्ने हो मङ्सिर पुस नलागेसम्म त्यो दराजबाट फाइल ननिकाल्ने, अनि त्यति बेला निकाली सिद्ध्याएपछि ठेक्कापट्टा गर्नु पर्यो। अनि कहिले कहिले ठेक्कापट्टा पनि नियमित ढङ्गबाट पर्न सकेन भने रद्द गरेर फेरि गर्नु पर्यो। अनि असारे विकासको लागि हामी त सबै तयार हुने। अनि असारे विकासमा गएपछि त के हुन्छ भने सडनली पानी पर्यो भने तपाईँको घरभन्दा बाहिरपट्टि बिसुन सुकाउनु भएको छ भने, कपडा सुकाउनु भएको छ भने भर्र पानी पर्यो भने त ल कहाँ के गर्ने र कसो गर्ने भने हत्तर र पत्तर हुन्छ, लत्तर र पत्तर हुन्छ नि। हो त्यस्तो अवस्थामा बिसुन खेर जाने पनि हुन्छ। अनि कति हामीले जोगाएर ल्याउँछौँ। हो त्यस्तो परिस्थितिको अपेक्षा गरेर जाने पनि अघोषित किसिमको नीतिहरू रहने गरेका छन्। त्यसैलाई चाहिँ हामीले विकासे असारे विकास भन्यौँ नि त। अनि अन्तिम समयमा गइसकेपछि रकमान्तर गर्नु पनि पाइन्छ हैन। एकापट्टि बजेट खर्च भएको छैन भन्ने र अर्कोतिर विकास निर्माणको लागि माग बढेर आउने हैन। अनि रकमान्तरको पनि नियम त छ हैन, त्यो नियमलाई पनि यदाकदा परम्परा नरहने गरी भनिदिएपछि त के हुने भयो हुनुहुन्छ भनेदेखि हो त नि यसलाई चाहिँ उही गुड फेथका आधारमा गर्न खोजिएको रहेछ भनेर पनि यसरी जाने चाहिँ चलन रहन्छ। त्यस कारण त्यो असारे विकासलाई रोक्नको निमित्त हामी आफै सुशासनलाई आत्मसात गर्ने अनि साँच्चै नै विकास निर्माणप्रति चासो राख्ने ढङ्गबाट जाने वातावरण नबनाइन्जेलसम्मलाई यो चाहिँ कायम नै रहन्छ जस्तो लाग्छ, जुन चाहिँ मुलुकको लागि हितकारी चाहिँ होइन।
धन्यवाद सर यहाँलाई। मलाई अझै सानो शङ्का, विशेष गरेर यहाँले जुन असारे विकासको कुरा ल्याउनु भयो र पक्कै पनि त्यही देखिएको पनि छ र सबैलाई महसुस पनि भएको कुरा नै हो यो। अब मैले के जिज्ञासा राखेँ भने विशेष गरेर नेपालको ब्युरोक्रेसीले चाहिँ नि त्यस्तो कार्यमा सहयोग गर्दैनन् र विशेष गरेर यो जुन ठेकदार र ब्युरोक्रेसीहरूको तालमेलको कारणले अब यो चाहिँ नि फाइलहरू अगाडि बढ्दैनन् र अन्तिममा गएर हतार हतारमा त्यो कमिसनको लागि यस्ता खेल खेलिएका हुन्छन्। असारे विकासमा चाहिँ कसैले इभ्यालुएसन पनि गर्दैन, त्यस कारणले चाहिँ नि त्यही समय कुरेर बसेका हुन्छन् र सबैले त्यो कमिसन खानको लागि यस्तो खालको गतिविधि गरेका हुन्छन् भन्ने खालको कुरा पनि छ। अब यहाँ चाहिँ नि अत्यन्तै अनुभवी व्यक्तित्व भएको हुनाले लगभग लगभग धेरै कुराहरू यहाँले सबै चुराहरू यहाँलाई थाहा छ। वास्तविकता के हो एकचोटि यो हाम्रो मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा राखिदिनुहोस् न सर।
अब यो असारे विकासप्रति असहमति महालेखा परीक्षकको प्रतिवेदनले पनि गरेको छ। यो असारको तेस्रो हप्ता, मतलब पहिलो हप्तासम्म भनौँ न, 3 हप्तामा कुल बजेटको 21% खर्च भएको अभिलेख छ। भनेपछि त सोलो डोलो अधिकांश खर्च त त्यही बेलामा गर्ने एउटा प्रवृत्ति त रहँदो रहेछ नि त। अब यसका कारणहरू मैले धेरै कुराहरू भने, तपाईँले एउटा जिज्ञासा राख्नु भएको छ ठेकदारसँगको कर्मचारीहरूको मिलेमतो। अब असाध्यै तितो यथार्थ के हो भने मित्र, आफूलाई अनुचितै होस् लाभ हुन्छ भन्ने हो भनेदेखि हामीले ऐन कानुन नैतिकता र भोलि भनेर सबै कुरा बिर्सिँदा रहेछौँ भन्ने कुरा केबाट देखिन्छ भन्नुहुन्छ भने काम गर्दाखेरि लटर पटर गर्यो। सिक्टा परियोजनामा अथवा नेपालगञ्जको एउटा सडक योजना पुरा गर्दाखेरि समयभन्दा अगाडि नै पुरा गरेको हुनाले भनेर सरकारले चाहिँ पुरस्कृत गर्यो, तर पछि त्यही परियोजनामा भ्रष्टाचार भएको छ भन्ने भएपछि एकजना चाहिँ पूर्व मन्त्री त्यसबाट लाञ्छित हुनुभएको छ। यस्तो छ। त्यसकारणले मिल्यो मतो भन्ने कुरो त के छ भन्नुहुन्छ भने चेक काट्नु पर्यो भने एकाउन्टेन्टले पनि आनाकानी गरेर कपाल कन्याउने, त्यो नदिएसम्म चेक चाहिँ प्राप्त नहुने, हैन? अनि त्यसपछि इन्जिनियरले पास गर्नु पर्यो भने पहिल्यै कुरो मिलाएर गर्यो भने समय पाउने, होइन भने नपाउने। यी सबै कुराहरू एकदम बिल्ट इन भन्छन् नि, हाम्रो पद्धतिमै बनेर गएको हुनाले मुलुक बनाउनको निमित्त बाधा अडचन रहेका कतिपय कुराहरू छन्। यद्यपि हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ, अनि सरकारकै संयन्त्रले पनि हेरिराखेकै छ भनेर भन्छौँ। तर रहिदियो के भन्नुहुन्छ भने यस्ता कुराहरू बाहिर आए पनि त्यसलाई चाहिँ ढाकछोप गर्ने प्रवृत्ति झन् झाँगिँदै गइराखेको जस्तो अनुभूति भइराखेका हुनाले यो गलत किसिमको काम गर्नेहरू झन् हौसिएका हुन् कि जस्तो किन लाग्छ भने अहिले पछिल्लो चरणमा यसो बाहिरी हिसाबले हेर्दाखेरि त राम्रै सकारात्मक सोच सहित नै आयो होला भनेको छ। यो सरकारी खरिद ऐन भन्छौँ नि, यो सरकार आएपछि 8 पटक संशोधन भइसक्यो भन्ने कुरा छ। त्यो 8 पटक भएकोमा फेरि अर्को संशोधनको लागि पनि तयारी हुँदैछ भन्ने कुरा नै आएको हुनाले अब त्यो एक दर्जन पटकसम्म संशोधन नभएसम्म किन चिन्ता राख्ने हो र भन्ने कुराहरू पनि आएछन्। र के देखियो भने कतिपय ठेकेदारहरूलाई मर्का परेको कारणले गर्दाखेरि यो खर्च, सरकारी खर्च चाहिँ खरिद ऐनमा यसरी संशोधन हुने गरेको छ भन्ने कुरा चुइछिरी सरकारी तौरबाट पनि अघोषित किसिमको उसबाट नि सञ्चारका माध्यमहरूलाई चाहिँ खबरहरू प्राप्त भइराखेका कुराहरू मिडियामा चाहिँ देख्न पाइन्छ। त्यसो भएको हुनाले
धन्यवाद सर। अब मैले यहाँसँग अर्को पाटो यहाँले अगाडि अलिकति पनि ल्याउनु भएको थियो र म त्यसैमा थोरै फोकस गर्न चाहेँ। विशेष गरेर 15 खरबको बजेट घोषणा गरियो र 13 खरबमा 6 महिना पछाडि झारियो। त्यस्तै गरेर 11 खर्ब 12 अर्ब राजस्व सङ्कलन गर्ने कुराहरू चाहिँ नि ल्याइयो र फेरि त्यसमा 2 खर्ब झारियो भन्ने खालको कुरा चाहिँ नि यहाँले ल्याउनु भयो, पक्कै पनि हो। र हामीले यहाँनिर के कुरालाई चाहिँ विश्लेषण गरेका छौँ र यहाँलाई यो कुरा कस्तो लागिराखेको छ यसको बारेमा मेरो जिज्ञासा रह्यो। र यसमा जस्तै अर्थमन्त्री र विशेष गरेर अर्थविज्ञहरू त्यहाँ त्यो समूहमा हुनुहुन्छ होला पनि, जहाँसम्म लाग्छ जहाँ यहाँलाई पनि यो कुरा जानकारी होला, किनभने त्यो नेतृत्वमा यहाँ पनि हुनुहुन्थ्यो। अब यो हजुरको चाहिँ नि 11 खर्ब 12 अर्ब जुन राजस्व सङ्कलन गर्ने जुन कुरा थियो, अहिले लगभग अन्तिमसम्ममा साह्रै नै भएछ भने 6 6.5 खर्बभन्दा माथि उठ्ने त्यो लक्षण देखिएको छैन। विकास बजेटलाई हेऱ्यो भने पनि त्यस्तै अवस्था हामीले पहिला विश्लेषण गरिसक्यौँ। अब त्यो अर्थमन्त्री र विशेष गरेर अर्थ विश्लेषक अर्थविज्ञहरूको जुन समूह हुन्छ, यो बाहिरको चाहिँ नि जनमानसले के कुरा चाहिँ नि टिप्पणी गर्न थाल्नु भएको छ भने त्यो समूह भनेको अन्धोले हात्ती छाम्या जस्तो समूह हो। त्यो समूहलाई केही पनि थाहा हुँदैन। अन्धोले हात्ती छाम्दाखेरिमा जहाँ छामो त्यहीँ आश्चर्य लाग्छ भन्ने खालको टिप्पणी पनि आएको छ। के यो टिप्पणी जायज हो त सर?
आंशिक रूपले जायज हो भनेर मान्नुपर्ने हुन्छ र अर्थमन्त्रीले सकारात्मक किसिमले लैजानको निमित्त सुरुमा राजस्व जति आकलन गरिएको थियो त्यति पुर्याइन्छ भन्ने अठोट चाहिँ गर्नु पनि भएको थियो र कतिपय कुराहरूमा सुधार गर्ने क्रममा जाँदाखेरि उहाँलाई ठेस लागेको पनि छ। आखिर त यो जेरीभित्र रस कसरी पसेको छ भन्ने कुरो पत्ता लगाउनलाई चाहिँ छुट्टै अध्ययन गर्ने एउटा आयोग नै गठन गर्नुपर्ने हो कि भने जस्तो पनि देखिया छ। त्यसो भएको हुनाले यो राजस्व तिर्ने इन्टिटीहरू, निकायहरू कम्पनीहरू, व्यवसायीहरू जे हुनुहुन्छ नि, यो कोरोना लाग्नुभन्दा अगाडि त वास्तवमा नर्मल अवस्थामै हुनुहुन्थ्यो होइन। त्यो सबै कुरा हुँदाखेरि जब त्यो बजेट के अरे चाहिँ यो राजस्वको कुराहरूमा अलिक टाइट गरेर ल्याउन थालियो, त्यसपछि उहाँप्रति नकारात्मक टिप्पणीहरू बढ्दै गएका कुराहरू पनि हामीले चाहिँ सुनेका हौँ। अब अहिले त कोरोना लागिसकेको कारणले गर्दा राजस्व उठ्न सक्ने अवस्था छैन। राजस्व तिर्नेहरूलाई बरु क्षतिपूर्तिको रूपमा, राहतको रूपमा, सरकारले सहयोगको रूपमा दिनुपर्ने परिस्थिति आएको हुनाले उहाँहरूले गुनासो गर्ने कुराहरू आफ्नो ठाउँमा होला। जस्तो यसैमा तपाईँलाई भनौँ, सम्भवतः के थियो भने यो एनसेलबाट प्राप्त गर्ने रकम टोटलमा 62 अर्ब थियो है। केही तिरिसकेका हुनाले झन्डै झन्डै 49 अर्ब आउँछ है भन्ने कुरामा पनि उहाँ विश्वस्त हुनुहुन्थ्यो होला। र अदालतले पछिल्लो चरणमा गइसकेपछि होइन 18-19 अर्ब चाहिँ वास्तवमा उनले नतिरे पनि हुन्छ भन्ने फैसला गरिदिएपछि त्यहाँ पनि अलिअलि त्यो चाहिँ मार खाएको हो कि, यस्ता कुराहरू अरू ठाउँमा पनि छन् होइन। त्यसो भएको हुनाले उहाँहरूले स्केल डाउन गरेको कारण त्यो होला। तर स्केल डाउन गरेर 9 खर्बमा हामीले राजस्व चाहिँ पुरा गर्छौँ भने तापनि यो पछिल्लो चरणमा आएपछि सम्भावना चाहिँ एकदम क्षीण हुँदै गएको छ। र विगतमा जस्तै निकायहरूले यो कर अधिकारी कार्यालयहरूले लगाएको करमा चित्त बुझेन भने उहाँहरू चाहिँ थोरै पैसा मात्रै धरोटीमा राखेर जब उहाँहरू चाहिँ न्यायाधिकरणमा जानुहुन्छ, यताउता जानुहुन्छ, त्यो मुद्दा फैसला हुनलाई 5 वर्ष लाग्ने, 6 वर्ष लाग्ने, 7 वर्ष लाग्ने, यस्तो भएको कारणले गर्दाखेरि पनि आकलन गरेको अनुसार चाहिँ पुरा गर्नलाई चाहिँ गाह्रो परिरहेको छ भन्ने हो। र अर्को कुरो त के पनि होला भन्नुहुन्छ भनेदेखि अलि बढी जस्तो भनौँ आयातमुखी छ हाम्रो राजस्व। पछिल्लो चरणमा मितव्ययी बन्नुपर्छ भन्ने भएपछि धेरै पैसा तिर्नुपर्ने गाडीहरूमा र फजुल खर्च भनेका कतिपय कुराहरूमा कर बढाइदिएको कारणले गर्दाखेरि र ल्याउनलाई अप्ठ्यारो पर्ने हिसाब किताब ल्याइदिएको हुनाले त्यहाँबाट पनि कर राजस्व चाहिँ कम भएको होइन। अनि तेल आइलबाट पनि प्रशस्त आउने गर्थ्यो होइन। लकडाउन भइदिएको हुनाले कन्जम्सन भएन, कन्जम्सन नभएपछि भएकै स्टकबाट हामीले वितरण गरिरहेछौँ, बाहिरबाट आयात गरेको मात्र सरकारले पाउने राजस्व त पाउन सक्ने अवस्था आएन। यी कुराहरूले पनि अलिकति समस्या चाहिँ राजस्व उठाउनमा चाहिँ परिराखेको छ भन्ने चाहिँ देखिएको छ मित्र।
धन्यवाद सर। अब यहीसँग थोरै मैले एउटा जिज्ञासा, यहाँले जुन एनसेलसँग जोडेर एउटा यहाँले जुन अभिव्यक्त गर्नुभयो त्यसमा म अलि स्पष्ट हुन के चाहेँ भने, आम जनतालाई म स्पष्ट गराउन के कसरी चाहेँ भनेदेखि, जस्तै अब सरकारले अथवा अर्थमन्त्रीले एनसेलबाट यो कर आउँछ भन्ने खालको अनुमान गर्नुभएको थियो। जब अदालतले जुन निर्णय गर्यो त्यसले पनि डेङ खायो भन्ने खालको कुराहरू पनि यहाँनिर आयो। अनि के यो अदालतले राज्यलाई नै क्षति हुने गरेर जुन खालको अदालतले फैसला गर्छ, यहाँको विचारमा त्यस्ता खालका फैसला अदालतले गर्न उचित अनुचित अथवा भन्न मिल्ने नमिल्ने के हुन्छ सर? यसको बारेमा पनि यहाँको विचार राखिदिनुहोस् न।
अब कहिले कहिले सामान्य हेर्दाखेरि नै कतिपय कुराहरूलाई स्वीकार गर्न नसकिने किसिमको परिस्थितिहरू पनि आउँदो रहेछ। चर्चित एउटा फैसला छ, चरेस काण्डमा मान्छेलाई अभियुक्तलाई पक्रियो, जेलमा पनि बस्यो, अनि वो अपिल गर्दै गर्दै गएपछि माथिल्लो निकायमा पुगिसिदिएपछि निजले चरेसको व्यवसाय गरेको त हो र प्रहरीले खुट्टामा ल्याएको हो भन्ने पनि भन्यो, तर त्यो प्रहरीले दाहिने कि देब्रे खुट्टामा भन्न नसकेको हुनाले वास्तवमा त्यो चाहिँ ठहर्दैन भनेर फैसला के त्यो माफी पाएको अवस्था बडा चर्चित किसिमको घटनाहरू बेला बेला हामीले दोहोऱ्याउने गरेका छौँ है। तर यो केसमा वास्तवमा अदालतले राज्यलाई पक्ष लिन नि पाउँदैन, कानुनलाई नै टेक्ने हो, अनि ग्राहकसँग पनि नजिक भएर त्यसो गर्न सक्दैन। त्यसो भएको हुनाले अदालतले गरेको फैसला अन्यथा भन्ने कुरोहरू होइन। तर सामान्यतया के भनेको थियो भने कर अधिकारीहरूले यति कर लाग्छ भनेर फैसला गरिसिद्ध्याएपछि ऊ चाहिँ सम्बन्धित कर अधिकृत हेर्ने डाइरेक्टर जनरल कहाँ जानुपर्ने सट्टा अदालतमा गएर जुन अभियान गरे अनि त्यसपछि माथि माथि जाँदै गरे हो, त्यो कारणले गर्दाखेरि सरकार चाहिँ त्यति चित्त नबुझाएको अवस्था हो जस्तो लाग्छ। अनि यो हदमा अनि उनीहरूले गरेको भनौँ 10 करोड रुपियाँ पुँजीगत खर्च, पुँजी लगानी गरेर अरबौँका अरबौँ आम्दानी गरेर जुन बाहिर जाने भइराखेको थियो हो, त्यसमा पनि वास्तवमा विचार गरिनुपर्छ भन्ने कुरा आउँदाखेरि अब मुलुकको ऐनले त सेयर बिक्री वितरण गर्दाखेरि त कारोबार त वास्तवमा यहाँको सेयरको कारोबार भएको हो नि त। त्यसो भएको हुनाले त्यसमा कर लाग्छ भन्ने कुरा यो ट्याक्सका एक्सपर्टहरू अनि त्यसपछि कर अधिकृतहरू र मलाई लाग्छ अधिकांश जनमानस पनि त्यो पैसा त असुली हुन्छ भन्नेमै भएको हुनाले जब होइन आंशिक मात्रै तिर्नुपर्ने हुन्छ, अलिकति तिरिसकेका रहेछ भनेर 18-19 अर्ब रुपियाँ जस्तो हो त्यो मिनाहा गर्नुपर्ने बाध्यता जुन आयो नि, त्यसले गर्दाखेरि भनेर मान्छेले चाहिँ एकचोटि आँखा चिम्लेर विचार गर्न थालेको कारण त्यति नै हो। तर अदालतको फैसलाले चुनौती दिन कसैको पनि हक छैन भन्ने मान्यता चाहिँ मेरो पनि हो।
धन्यवाद सर। अब यहाँले यहाँको आफ्ना धारणाहरू राख्नु भएको छ। आम जनताले यो उहाँको धारणालाई कस्तो लागिराखेको छ, कृपया हामीलाई उहाँको यो धारणा सुनेर प्रतिक्रिया जनाइदिनको लागि हामी हार्दिक अपिल गर्दछौँ। र फेरि म जोडिँदैछु दिपेन्द्र बहादुर क्षेत्री सरसँग। र अब मेरो जिज्ञासा छ, हामीले विगतका धेरै समीक्षाहरू गर्यौं र त्यहाँका कमी कमजोरीलाई पनि धेरै हिसाबले चाहिँ नि यहाँहरूमाझ हामीले प्रस्तुत गर्यौं। अब फेरि म अब सरसँग कसरी जोडिँदैछु भने अहिले वर्तमान सरकारले विशेष गरेर यो सरकार गठन भइसकेपछि अब तेस्रो बजेट प्रस्तुत गर्दैछ र यो तेस्रो बजेट प्रस्तुत गर्ने यो संविधान त वैशाखको 15 गते, सरी जेठको 15 गते यो प्रस्तुत गर्नै पर्ने हुन्छ। अब मैले यहाँसँग आएँ, विशेष गरेर जुन 2 गते जेठ 2 गते सरकारले पेश गरेको नीति तथा कार्यक्रम, अब विगतकालाई यहाँले जुन खाले समीक्षा गर्नुभयो, अब त्यही समीक्षाको आधारमा अहिले पेश गरेको नीति तथा कार्यक्रमलाई यहाँले कसरी बुझ्नु भएको छ र यसका राम्रा नराम्रा पक्ष अथवा के कसो छ, यसको बारेमा पनि आम जनतालाई प्रश्न हुने गरेर राखिदिनुहोस् न सर।
नीति तथा कार्यक्रम आउने बजेटको एक प्रकारले सूतक सङ्केत दिने दस्तावेज हो। त्यो पनि राष्ट्र प्रमुखले पेश गरिसकेपछि यो वास्तवमा आधिकारिक भनौँ न सरकारको धारणा हो भनेको मानियो। र अब यसको प्रक्रिया त संसदले चाहिँ स्वीकार गरिसकेपछि अब त्यहाँ धेरै चर्चा परिचर्चा गर्ने विषय चाहिँ रहेन। तर पनि यहाँले चाहिँ जुन जिज्ञासा राख्नु भएको छ, के देखियो भन्नुहुन्छ भने उठेका सबै प्रश्नहरूको समाधान चाहिँ खोज्नुपर्छ भन्ने किसिमबाट तयार पारिएको दस्तावेजको रूपमा रह्यो। 2.75 घन्टा जस्तो लाएर सम्माननीय राष्ट्रपतिज्यूले वाचन गर्नुभएको छ र कतिपय विषयवस्तुहरू दोहोरिएका छन्, तेहोरिएका पनि छन्। विगतका वर्षहरूमा परेका कुराहरू पनि त्यसमा परेका छन्। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। यो साक्षरता आउने वर्ष पूर्ण साक्षर मुलुकको रूपमा हामीले घोषणा गर्छौँ भन्ने त्यसमा परेको छ। तपाईँले विगतका पनि बजेटहरूलाई हेर्नुभयो, यताउता गर्नुभयो भने यी शब्दावलीहरू अर्कै किसिमबाट होला, तर त्यो चाहिँ परेकै उसमा हामीले देख्छौँ। अनि त्यस्तै यो बुढी गण्डकी भनेको छ, पश्चिम सेती भनेको छ, होइन? कहिले चाहिँ हामी आफैले गर्छौँ भनेर फुर्किएर कसियम पनि हुँदो रहन्छ भनेर एकचोटि चिनियाहरूलाई पनि दिइयो, बुढी गण्डकी कुरा गरिरहेको छु मैले। अब अहिले आइसिदिएपछि त्यसको क्षमता 1200 मेगावाट हो, अनि 600 मात्रै बनायो भनेदेखि छिटो गराउन सकिन्छ कि भनेर पनि बेला बेलामा चर्चामा ल्याउने गरिन्छ। यो भने त हामीले केही पनि होमवर्क गरेकै रहेनछौँ भन्ने कुराको सङ्केत पनि हो, होइन? त्यस्तै पश्चिम सेती 14 वर्षसम्म स्नोई माउन्टेन भन्नेले चाहिँ एकदम काखी च्यापेर अध्ययन गर्ने, अनुसन्धान गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने भन्यो।
र आखिरीमा कार्यान्वयन गर्ने सिलसिला आएपछि त्यसको लागि पैसा जुटेन। पैसा नजुटेपछि मैले सकिनँ भनेर काम समातेर हाला भएर सरकारले छाडिदियो। अब त भएन, सुदूरपश्चिममा विकास पनि रोकिने भयो, यसरी भएन भन्ने भएपछि हामीले चिनिया कम्पनीलाई दियौँ। उसले पनि 6-7 वर्ष त्यसरी नै च्यापेर बस्यो अनि उसले पनि केही नलाग्ने भएपछि ल्याएर छोडिदिएपछि अब हामी नै गर्छौँ पनि भन्छौँ कहिले कहिले। र यसपटक पनि कार्यान्वयन गरिनेछ, कार्यान्वयनमा ल्याइनेछ भनिएको छ। त्यसले यसरी दोहोऱ्याउने तेह्र्याउने भन्दा ठोस किसिमले गर्न सक्ने किसिमका कुराहरूलाई भनियो भनेदेखि जनताहरूले नि विश्वास गर्छन् भन्ने लाग्छ है। मलाई यो नीति तथा कार्यक्रममा चित्त बुझेको कुरा अरू ठाउँमा नि भनेको छु। त्यो के भने नेपाली जनताहरू पनि सुध्रिन सक्ने, राष्ट्रियता पनि बलियो बन्न सक्ने र यो हाम्रो चाहिँ के भने देशभित्रकै भाइचारा भगिनीत्व भनौँ न पनि बलियो बनाउन सक्ने भने के भने आफ्नो माटो चिनौँ र अनि विकासमा चाहिँ सरिक हौँ भनेर पहिलाको राष्ट्रिय विकास सेवा भनिन्थ्यो नि, हो त्यो यसपटक पनि आएको छ। त्यसलाई कार्यान्वयन गर्न सकियो भनेदेखि अहिले मैले भनेका कुराका अतिरिक्त त्यो कार्यक्रममा एउटा कुरा के थप्नु पर्यो भने त्यसरी जाने पोस्ट ग्रेजुएट यस्ता जुन विद्यार्थी हुन्छन् अथवा त्यसमा जाने भोलन्टियर भन्छौँ नि हामीले, अलिअलि पैसा त सरकारले दिन्छ तैपनि पुरापुर पुग्ने नदिने भए हुनाले भोलन्टियरको कुरा गरेका हौँ। उहाँहरूलाई अनिवार्य रूपले 1 महिनाको मिलिट्री ट्रेनिङ गरेर पठाउनु पर्यो। सुरक्षाको आत्मसुरक्षा पनि हुन्छ। त्यो भइदियो भने अहिले छिमेकीबाट हामीले चाहिँ प्राप्त गरिराखेको धम्की छ नि, कालान्तरमा गएपछि इजरायली जस्तै हरेक इजरायली त्यहाँको चाहिँ मिलिट्यान्ट हुन्छ। आत्मसुरक्षाको लागि पनि भयो, आफ्नो कम्युनिटीको सुरक्षाको लागि पनि भयो र अनि देशकै सुरक्षाको लागि पनि काम गर्न सक्ने भएको हुनाले त्यसरी जानेहरूलाई 1 महिनाको अनिवार्य मिलिट्री ट्रेनिङ पनि दिलाएर पठाउँ। त्यसो भएपछि अनुशासित बन्न नि सिक्छ, अनि त्यसपछि समय पालना गर्नको निमित्त नि कस्तो महत्त्व रहेछ भन्ने कुरा नि बुझ्छ र अनि भोलि बिहान गएर मुलुकलाई आवश्यकता पर्दा सुरक्षा गर्नको निमित्त म तयार हुनु पर्दो रहेछ है भन्ने उद्बोधन पनि हुन्छ। मित्र, यो दिशामा गइदियो भनेदेखि हुनसक्छ। नीति तथा कार्यक्रमको विषयमा म यति नै भनौँ अहिले।
धन्यवाद सर। अब मैले यहाँसँग फेरि अर्को एउटा जिज्ञासा लिएर आएको छु। यो अलिकति टिप्पणीयुक्त र अलि फरक खालको पनि छ। र यो के भन्दाखेरिमा जस्तै विभिन्न विद्वानहरूले नीति तथा कार्यक्रमको बारेमा मिश्रित कुराहरू राम्रा नराम्रा पक्षका बारेमा विश्लेषण गर्नुहुन्छ, तर विशेष गरेर जुन यो संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीका सांसदहरू अथवा चाहिँ त्यहाँ जिम्मेवार व्यक्तित्वहरूले अब यो सत्ता पक्षका व्यक्तित्वहरूले सबै कुराहरू जहिले पनि सत्ता पक्षका व्यक्तित्वहरूले त्यो सबै कुराहरू राम्रो मात्रै देख्ने अनि प्रतिपक्ष अथवा विपक्षका चाहिने व्यक्तित्वहरूले त्यसलाई नराम्रो मात्रै देख्ने, के यो हेराई बुद्धि विवेक बिनाको हेराई हो र यस्तो जुन यो खालको यस्तो पनि हुन्छ, सबै कुरा राम्रै मात्रै र सबै कुरा नराम्रै मात्रै कसरी हुन्छ, यो नेतृत्वहरूसँग विवेकपूर्ण हेराइ नै छैन भन्ने खालका टिप्पणीहरू पनि भएका छन्। यहाँ एउटा विद्वान व्यक्तित्व र त्यो क्षेत्रलाई एकदम राम्रोसँग विश्लेषण गर्ने व्यक्तित्वको नाताले यो भनाइलाई यहाँले के भन्नुहुन्छ?
यो खोट वास्तवमा दलगत राजनीतिको खोट हो। कुनै इस्यु आइसिदिएपछि सरकारले लिएर आएको कुरालाई अन्धभक्त भएर त्यसलाई स्वीकार नगर्ने हो भने भोलि बिहान पार्टीबाट निष्कासित हुने अवस्था पनि होला। तर यसपटक म तपाईँलाई जानकारी गराउँछु, नीति तथा कार्यक्रममा खास लक्ष्य के हो, कुन चाहिँ परियोजना हो भन्ने नाम नलिकन अप्रत्यक्ष ढङ्गबाट रातमाटेदेखि हेटौँडा हुँदै गोरखपुरसम्म लैजाने चाहिँ यो चाहिँ विद्युत प्रसारण 400 केबीको चाहिँ प्रसारण लाइन बनिएको छ नि, एउटा अर्को चाहिँ रातमाटेबाट दमौली हुँदै जाने दुईटा आएको छ नि। यो भनेको अमेरिकन एमसीसी परियोजना भित्रको कार्यक्रम हो। यसलाई सत्ता पक्षकै कतिपय सजग राजनीतिज्ञहरूले हैन, उनीहरूले चाहिँ संसदमा त्यो कुरो चाहिँ उठाएका छन्। एमसीसी नभनिकन है यसरी पार्टीभित्र अध्ययन गरेर यसलाई चाहिँ केही परिवर्तन गरेपछि मात्रै अगाडि बढ्न सकिन्छ भन्ने हुँदा हुँदै पनि सरकारले जे लिएर आयो यसमा चाहिँ वजनीयत छ है, खोट छ भन्नेसम्म त भने नि। त्यस कारणले अलिअलि धर्म निर्वाह त गरे, त्यसो हुँदा हुँदै पनि त्यसलाई ताली बजाएर समर्थन गर्नुपर्ने कुरो चाहिँ फेरि पनि दलगत राजनीतिको नभई नहुने किसिमको खोट पनि हो भन्ने मलाई लाग्छ मित्र।
धन्यवाद सर। अब यहाँले जुन खालको आफ्नो विचार, अब आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले दिपेन्द्र बहादुर क्षेत्री सर जुन उहाँ एउटा अर्थ विश्लेषक पनि हुनुहुन्छ, उहाँको भनाइ यहाँहरूले कसरी बुझिराख्नु भएको छ कृपया हामीलाई चाहिँ यसको बारेमा जानकारी गराइदिनु होला। अब मैले फेरि उहाँसँगै जोडिँदैछु। अब यसमा विशेष गरेर मेरो जोडाइ के रह्यो भन्दा सर, जुन यो अहिले जुन अब 15 गते जुन यो बजेट प्रस्तुत हुँदैछ र यो बजेट जुन प्रस्तुत हुने बजेटले कुन कुन क्षेत्रलाई एकदम फोकस गर्नुपर्छ र किन भन्ने खालको कुरा अलि सटिक तरिकाले आम जनतामा राखिदिनुहोस् न सर।
सरकारले वास्तवमा बजेटका नीति तथा सिद्धान्तको विषयमा संसदमा प्रकाशमा ल्याउँदाखेरि सबभन्दा पहिले चाहिँ स्वास्थ्यलाई हामी प्राथमिकता दिन्छौँ, त्यसपछि कृषिलाई दिन्छौँ, अनि त्यसपछि पूर्वाधारहरूको निर्माण गर्ने भनेर तीन चारवटा कुराहरू त्यहाँ राखिराखेको छ। कृषि पनि त्यसमा पर्छ हैन। यो सबै कारणले गर्दा प्राथमिकता वास्तवमा चाहिँ ठिक ठाउँमै परेको छ भन्ने मलाई पनि लागिरहेको छ। तर हाम्रो खोट भनेको के छ भन्नुहुन्छ भने सैद्धान्तिक रूपले हामी ठिक ठाउँमा त भाषण गर्दा रहेछौँ, अभिव्यक्ति गर्दा रहेछौँ, कार्यान्वयनमा आएपछि फेरि अघिकै बजेट भने जस्तै खोटहरू देखिने कुराहरू पनि छन्। त्यसो भएको हुनाले अब यो बजेटले गर्ने भनेको स्वास्थ्यको क्षेत्रमा नेपाली जनतालाई
हेलो सर, यहाँले म बोलेको सुन्दै हुनुहुन्छ सर अहिले? हेलो। उहाँको लगभग अब आदरणीय दर्शक महानुभावहरू, अब उहाँलाई हामीले फेरि अलिकति त्यो हाम्रो सम्पर्कभन्दा बाहिर जानुभएको छ। अब फेरि हामीले उहाँलाई जोड्ने प्रयत्न गरिराखेका छौँ र अब हामीले प्रयत्न गर्दैछौँ। आदरणीय दर्शक महानुभाव, उहाँको भनाइ यहाँहरूले सुनिराख्नु भएको छ, यहाँहरूलाई कस्तो लागिराखेको छ र हामीले दिपेन्द्र बहादुर क्षेत्री, विशेष गरेर दिपेन्द्र बहादुर क्षेत्री भनेको अर्थतन्त्रको क्षेत्रमा अथवा अर्थशास्त्रको क्षेत्रमा अत्यन्तै प्रभावशाली व्यक्तित्व हुनुहुन्छ र पूर्व उहाँ गभर्नर पनि हुनुहुन्थ्यो र त्यस्तै गरेर उहाँ योजना आयोगको उपाध्यक्ष पनि भइसक्नु भएको छ र यो क्षेत्रमा नितान्त लामो अनुभव बोकेको व्यक्तित्वले अहिले यहाँहरूको माझ सरकारले प्रस्तुत गरेको तेस्रो कार्यनीति तथा नीति तथा कार्यक्रम र बजेटिङको बारेमा हामीले उहाँसँग एउटा छलफल चलाइरहेका छौँ। यहाँहरूलाई यो छलफल कस्तो लागिराखेको छ, आम विद्वान वर्गलाई चाहिँ यो छलफल कस्तो लागिराखेको छ र यसको बारेमा पनि यहाँहरूले पक्कै पनि केही न केही कुराहरू यहाँहरूले जानकारी गराउनु नै हुनेछ। र अब मैले लगभग उहाँसँग फेरि अझै मैले सम्पर्कमा जाँदैछु र सर अहिले हाम्रो सम्पर्कबाट बाहिर जानुभएको छ आदरणीय दर्शक महानुभावहरू, र मैले अझै सम्पर्कमा आउने कोसिस चाहिँ मैले गरिराखेको छु। सम्भवतः उहाँ आउने लक्षण चाहिँ त्यति देखिएन र त्यसो भएको हुनाले अहिलेलाई यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो र हामीले केही कुराहरू त थोरै अझै स्पष्ट हुन बाँकी थियो र त्यो कुरा बाँकी हुँदा नै उहाँ चाहिँ नि हाम्रो यो सम्पर्कबाट बाहिर गइसक्नु भएको हुनाले हामीले फेरि पुनः जोड्ने प्रयत्न गर्छौँ। र हेलो सर, सुन्दै हुनुहुन्छ म बोलेको? अब मैले यहाँलाई विशेष गरेर मैले उहाँलाई सम्पर्कमा जाँदैछु र उहाँसँग हाम्रो आदरणीय दर्शक महानुभावहरू, अब उहाँसँग मैले फेरि यो सम्पर्क टुटेको हुनाले मैले सम्पर्क जोड्ने कोसिस गरेँ यहाँहरूलाई। आदरणीय दर्शक महानुभावहरू, अब हेर्नुहोस्, यस्तै हो, अब यो टेक्निकल कुराहरू भनेको यस्तो हुन्छ र हामीले फेरि उहाँसँग जोड्ने कुराहरू त छँदैछ। अब सर सम्भवतः मैले उहाँलाई फेरि अर्को सम्पर्कबाट जोड्दैछु।
बाबाजी त्यो
हजुर सर, नमस्ते सर। अब फेरि म यहाँसँग सम्पर्कमा आएँ सर। अहिले म बोलेको सुन्दै हुनुहुन्छ सर?
मैले सुनेको छु, तर बत्ती गयो के, बत्ती गएको हुनाले
ए हजुर, ठिक छ, यो टेक्निकल कुरा हो, अब त्यो कारणले। अब सर हजुरको भनाइलाई कन्टिन्यू गर्नुहोस् त सर।
हजुर यो
हजुर सर, अहिले हामीले फेरि हजुरसँग जोड्यौँ, अब हजुरले चाहिने हजुरको भनाइ कन्टिन्यू गर्नुहोस् त सर।
ल ठिक छ। अब स्वास्थ्यको क्षेत्रमा सरकारले जे कुरा गर्न लागिरहेको छ, सबै नेपालीले एकचोटि टेस्ट गर्ने अनि क्वारेन्टाइन बस्नुपर्नेहरूलाई पनि लैजाने, त्यसमा चाहिँ जेन्डरको हिसाब किताबले पनि हेरिदिनु पर्यो, अपाङ्गता भएका मान्छेहरूको विषयमा पनि हेरिदिनु पर्यो क्वारेन्टाइनको कुराहरू। अनि त्यसपछि एकान्तवासको त्यो कुरा गरिसिद्ध्याएपछि अनि फर्दर उपचार गर्ने क्रममा गयो जाँदाखेरि पनि उपचार भइसिद्ध्याएपछि त धेरैभन्दा धेरैले चाहिँ फर्केर आएको अवस्था भएको हुनाले मान्छे आश्वस्त हुन सक्ने सम्भावना भएको हुनाले त्यो ठिक उसमा गइरहेछ। अब कृषिमा गइसिद्ध्याएपछि के भन्छ भने मुखले भनेर मात्रै भएन, प्राविधिक सहयोग पनि हामीले पुर्याइदिनु पर्यो र अनि कुन ठाउँमा के खेती गर्दाखेरि ठिक हुन्छ भन्ने राय पनि दिनु पर्यो। त्यस कारणले यो तत्कालको लागि माटो परीक्षण गरेर यसो गर्ने भन्ने नहोला, मध्यमकालीन र दीर्घकालीन उसमा चाहिँ कुन माटोमा के सुहाउँछ भनेर त्यसरी रिकमेन्ड पनि सरकारले गरिदिने, किसानहरूलाई केही अनुकूल ओरिएन्ट हुनलाई लैजाने, त्यसरी उत्पादन भइसिद्ध्याएको कुरालाई बजार कहाँ गर्ने भन्ने विषयमा पनि सरकारले चाहिँ गाइडलाइन दिएर अलिअलि सहयोग पुर्याएर गरिदिन सक्यो भने र कोअपरेटिभहरूलाई पनि सक्रिय बनाएर अगाडि लान सक्यो भनेदेखि मलाई लाग्छ त्यो दुईटा कुराहरू त्यसरी जान्छ। पूर्वाधारको विषयमा जाँदाखेरि के हुन्छ भने अहिले नै पुरा गर्न नसक्ने कुराहरूलाई चाहिँ हामीले छोडिदिउँ भन्ने धेरै ठाउँबाट आवाज आइरहेको छ। त्यो एकदम ठिक पनि हो। त्यो मेलम्ची अनि त्यसपछि माथिल्लो तामाकोशी जस्ता तुरुन्त तुरुन्तै हुने र प्रतिफल दिने किसिमका परियोजनाहरूलाई प्राथमिकता दिएर तिनीहरूबाट चाहिँ रिटर्न लिइहाल्ने त्यसरी जानुपर्ने हुन्छ। र अब लामो समय लाग्ने किसिमको परियोजनाहरूलाई अहिले चाहिँ व्यवस्था गर्दाखेरि पनि हुन्छ, त्यसले खर्च पनि कम गर्छ होला र अरू ठाउँमा थप गर्नुपर्ने विषयलाई पनि मद्दत गर्ने भएको हुनाले यिनै दिशामा बजेट चाहिँ ओरिएन्ट भएर आइदियो भनेदेखि समस्यालाई केही राहत दिने किसिमको बजेट चाहिँ ठहर्न सक्छ भन्ने मेरो भनाइ।
धन्यवाद सर। अब मैले सानो एउटा टिप्पणीयुक्त भनाइ यहाँसँग अलि प्रष्ट हुनको लागि मैले प्रयत्न गरेँ सर। जस्तै एउटा कस्तो पनि टिप्पणी छ भन्दाखेरिमा यहाँ पूर्व गभर्नर पनि भइसक्नु भएको मान्छे र योजना आयोगको पनि एउटा जिम्मेवारी सम्हालिसक्नु भएको व्यक्तित्वको नाताले मैले यहाँसँग यो टिप्पणीयुक्त भनाइ राख्न मन लाग्यो र यो जिज्ञासा राखेँ मैले यहाँसँग। जस्तै विशेष गरेर अर्थ मन्त्रालय अथवा अर्थमन्त्री र योजना आयोगले यो छलफल नै गर्दैन र नेताहरूको एउटा सानो कागजमा टिपेको चाहिँ चिरकटोको आधारमा चाहिँ बजेट विनियोजन हुन्छ, अनि कसरी हुन्छ प्रभावकारी बजेट भन्ने खालका टिप्पणीहरू पनि छन्। के यस्तै हो र यहाँ पनि एउटा अनुभवी व्यक्तित्व हो, यसको बारेमा यहाँको जिज्ञासा राखिदिनुहोस् न सर।
विगतमा त त्यति मात्रै होइन मित्र, योजना आयोगको एकजना टाइपिस्टले पनि आफूले चाहेको परियोजनाहरू योजना चाहिँ प्रवेश गरायो भन्ने चार्जहरू थिए। हामीले विचार गऱ्यौँ, त्यो केही हदसम्म सत्य के रहेछ भन्नुहुन्छ भने आफूलाई मन लागेको परियोजनाको कुनै एउटा परियोजनालाई छुट्याएको पैसा मान्नुहोस् 1 करोड रुपियाँ छ भने त्यो झिकिदियो अनि आफूलाई चाहेको त्यो उसमा लिएर गएर पैसा राखिदियो। अब त्यो त महासागरमा जङ्गलभित्र तपाईँले एउटा चाहिँ उसको भनौँ न बिरुवा, यो चाहिँ चन्दनको बिरुवा खोज्नुभयो भने त पाउन सक्नुहुन्न नि, त्यस्तो हुन्थ्यो। तर अहिले पछि त धेरै सुधार भइसकेको छ र उहाँहरूले प्रोजेक्ट ब्याङ्क भनेर ल्याउनु भएको छ। डिपिआर नभएका परियोजनाहरूलाई हामीले राख्दैनौँ पनि भन्नुभएको छ। तर त्यसो हुँदाहुँदै पनि के कुराहरू आइरहेछन् भने सम्माननीय प्रधानमन्त्रीज्यूले झापामा अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ स्टेडियम बनाउने कल्पना गर्नुभएको छ, अनि 28 तलाको एउटा टावर बनाउने कुरा गर्नुभएको छ।
अब यिनमा त्यो डिपिआर पनि आवश्यकता पर्दैन होला, दुनियाँभर हुँदैन होला। यस्ता कुराहरू नपरी नछोड्ने भए हुनाले कताकति तपाईँले भनेको कुरा नै आंशिक हो। तर सुधारको क्रममा अघि भने जस्तै प्रोजेक्ट ब्याङ्क अनि छलफल गरेर मात्रै त्यसरी लैजाने, डिपिआर भएकोलाई मात्रै प्रश्रय दिने गरियो भनेदेखि कार्यान्वयन गर्न मिल्छ भन्ने चेत पनि त्यहाँ आएको हुनाले त्यस्तो हो। जहाँसम्म अर्थ मन्त्रालय र योजना आयोगको चाहिँ छलफल हुँदैन भन्ने कुरा गर्नुभयो। त्यो विगतदेखि नै के छ भने जुन व्यक्ति योजना आयोगमा बसेर अर्थ मन्त्रालयमा गयो त्यसले चाहिँ योजना आयोगको कामै छैन भनेर अन्डरमाइन गरिदिने र कतिपय कुराहरू सोधपुछ नगर्ने प्रवृत्ति पनि छ। त्यो अहिलेको मात्रै होइन, अहिलेको अर्थमन्त्री पनि योजना आयोगको उपाध्यक्ष भएर त्यता जानुभयो हुनाले त्यो छ भन्ने कुराहरू संचारको माध्यममा पनि आइराखेको छ। र त्योभन्दा अगाडि नै डाक्टर रामशरण महत पनि योजना आयोगको उपाध्यक्ष हुँदाखेरि योजना आयोगले नै हो सबै कुरा गर्ने भन्ने, तर जब अर्थ मन्त्रालयमा जानुभयो योजना आयोगलाई चाहिँ पुरा स्याडोमा पारेर नि, छायामा पारेर त्यस किसिमको काम भएको थियो भन्ने भएको हुनाले त्यो मानवीय कमजोरी र त्यो वस्तुगत किसिमको कुरालाई चाहिँ आत्मसात गर्न नसक्ने चरित्रको कारणले यस्तो हुने गर्छ र त्यसबाट चाहिँ योजनाहरू पनि प्रभावित हुन्छन् भन्ने कुरा आंशिक सत्य हो। मित्र
धन्यवाद सर, यहाँले स्पष्ट रूपमा जुन यहाँले गरेका अनुभवहरू, नेतृत्वहरूसँग भएको जुन यहाँको सम्पर्कको जुन यहाँले प्रष्ट रूपमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो कुरा हामीले जानकारी गराउन पनि खोजेका थियौँ र यो कुरा, यस्ता कुराहरू कहाँबाट यथार्थ रूपमा आउँछ भनेर नै हामीले यहाँलाई खोजिराखेका थियौँ। आज यो मिथिला नेपाल टेलिभिजनले यो समय जुटायो र यहाँले आफ्ना एउटा तार्किक र असाध्यै मनन गर्नुपर्ने कुराहरू आम जनतामा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। अब मैले यहाँसँग एउटा सानो जिज्ञासा राखेँ, विशेष गरेर अहिलेको यो नेपालमा अलि जटिल अवस्था छ दुई तीन कारणले, जस्तै एउटा सीमाको कारणले, अर्को चाहिँ नि यो कोरोनाका कारणले, अथवा चाहिँ नि भारतीय मिडियाहरू र अलिकति टीका टिप्पणीका कारणहरूले। अब आम नेपाली मिडियाहरूलाई, सञ्चार क्षेत्रलाई यस मिथिला नेपाल टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ र मिथिला नेपाल टेलिभिजनलाई यहाँको के सुझाव छ सर?
थापाजी, यो विषयमा हामी सबै नेपालीहरू एकजुट भएर जानुपर्ने हुन्छ। त्यति बेला अमरसिंह थापा, बलभद्र सिंह, बलभद्र कुँवरहरूले जे गरेर हाम्रो सार्वभौमिकता जोगाउनु भएको थियो, हाम्रो लागि वास्तवमा त्यही परिस्थिति आएको छ भन्ने हुनाले जस्तो सुकै किसिमको चुनौती आए तापनि हामी सबै कसिनुपर्ने हुन्छ। तर त्यसमा एउटा कुरा के छ भन्नुहुन्छ भनेदेखि यस किसिमको इस्यु भएको हुनाले मैले चाहिँ समर्थन पाउँछु भन्ने किसिमबाट सरकार पुलपुलिन थाल्यो भनेदेखि हाम्रो अवसर पनि गुम्न सक्ने सम्भावना छ। भारतीयहरूले नेपालीहरूलाई एक प्रकारले हेपेर उनीहरूको आफ्नो विचार गर्ने क्षमतै छैन, उनीहरू अर्काले लाएर आएको काममा जान्छन्, जुन चार्ज लगाइरहेछन् त्यो ब्रिटिस राज्य हुँदाखेरि उनीहरू गुलामीमा बसेको बानी जुन चाहिँ हो त्यही किसिमको हामीलाई सोचिराखेका छन्। उनीहरूले कहिले पनि बुझेनन् हामी नेपालीहरू कहिल्यै पनि अरूको दास बनेनौँ। तर दास बनेनौँ भन्दा भन्दै पनि हामी धेरै पछि परिरहेका छौँ आर्थिक रूपले, राजनैतिक रूपले पनि, संस्कारका कुराहरूले पनि। त्यो सबै परिस्थितिबाट बढ्नको निमित्त हामी के भने सरकार अनि यो चाहिँ समुदाय र सम्पूर्ण नेपाली ऊहरू भनौँ न जनताहरू एक दिक्का भएर राष्ट्रिय स्वाभिमान स्वाधीनताको निमित्त अगाडि बढ्नुपर्छ र यस किसिमका उसमा चाहिँ के गर्नुपर्ने हो हामी कसैले पनि कसर नराखिकन अगाडि बढौँ भन्ने मेरो भनाइ हो मित्र।
यहाँलाई धेरै धेरै धन्यवाद सर। हाम्रो यो अहिलेको यो अवस्थामा पनि यहाँ आइदिनु भयो। यो अत्यन्त विश्लेषणात्मक यहाँले चाहिने जुन भावना हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट आम जनतामा राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब फेरि पनि यस्ता इस्युजहरूमा यदि हामीले छलफल बहस चलाउनु पर्यो भने पक्कै पनि हामीले दिपेन्द्र बहादुर क्षेत्री सर जुन एउटा अनुभवले खारिएको हुनुहुन्छ। पक्कै पनि उहाँलाई हामी सम्झनेछौँ र हामीलाई पनि यहाँले सम्झिदिनको लागि हार्दिक अनुरोध गर्दै आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई आजको यो छलफल कस्तो लाग्यो र यो छलफल यहाँहरूले राम्रा ठिक बेठिक के कसरी मूल्याङ्कन गर्नुभएको छ त्यसको बारेमा टिप्पणी गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो टिप्पणीको लागि एमटिभी नेपाल 4K यसको चाहिँ युट्युब हो र त्यो युट्युबमा कमेन्ट पनि लेखिदिनको लागि अनुरोध गर्दै सब्सक्राइब गरिदिनु होला, किनकि यो विचारहरू हामीले समाजमा पनि पुर्याउनु पर्नेछ। जबकि तपाईँ हामीले नै हो समाज परिवर्तन गर्ने, यस्तै विद्वानहरूको धारणाले नै हो समाज परिवर्तन गर्ने, त्यसको लागि हामी निरन्तर प्रयत्न गरिराख्नेछौँ। त्यसैले हामी भन्छौँ मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। र हामीले ठुलो सानो यो जात त्यो जात यो धर्म त्यो धर्म भनेर हामी भन्दैनौँ, जे हो त्यो जस्ताको तस्तै हामी भन्ने गर्छौँ। र फलानुले यसरी भनेको थियो भनेर टिपेर ल्याएर हामीले बीचमा कटफट गरेर आफ्नो भावना त्यहाँ घुसाउँदैनौँ। जे अभिव्यक्त विद्वान वर्गबाट जे कुरा अभिव्यक्त भएको छ त्यो कुरा जस्ताको तस्तै तपाईँहरू माझ ल्याउने हामीले बाचा गरेका छौँ। र यति भन्दै अहिले यो कार्यक्रमबाट म बिदा हुनुभन्दा पहिला हेरिदिनुहोस् मिथिला नेपाल टेलिभिजन र विश्लेषण यहाँहरूको र सुझाव दिनुहोला भन्ने आग्रह गर्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्ते, सुखी रहनुहोस्, शान्त रहनुहोस्, खुसी रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको आग्रह हो।
स्वस्थ रहनु।